सबैजनालाई सम्झनासहित म हजुरहरूलाई सेवा टक्राएँ अनि आराम हुनुहुन्छ होला म सोही चाहन्छु। आजको यो मेरो भ्लग हामी स्थानीय स्तरको खेती किसानी अनि त्यसपछिबाट यो मौसमको बारेमा मैले थोरै भिडियो कैद गरेको छु। कृपया झन्झट र झर्को नमानिकन पुरै भिडियो हेरिदिन अनुरोध गर्दै मैले भिडियो अगाडि बढाएँ। यो चाहिँ हामीले मुवाभोटेको आफ्नै निजी अर्ग्यानिक गाउँको भिडियो मैले कैद गरेको छु। आज म खेतालो जाँदाको यो समय हो। यहाँ हामीले मेलो छोडेर मौसम घाम, कडा घामको बेला हामीले यो भिडियो मैले कैद गरिरहँदा यो समय लगभग हामी खेतालो गरिसकेपछिको खाजा खाने क्रमको यो समय हो। त्यसपछिबाट म पनि मेरो हुलिया यो हालत छ, देख्न सक्नुहुन्छ। म पनि यहाँको खेतीपाती, मौसम, सिजनसँग घुलमिल भएर म पनि काम गर्न साह्रै उत्सुकता जाग्ने मान्छे हो। त्यसैले यहाँ हाम्रो आज चाहिँ दिलबहादुर दाजु र हाम्रो कृष्ण कुमारी राई भाउजूको खेतालामा आज हामी यहाँ सानो सङ्ख्यामा तर धेरै काम गर्नुपर्ने अवस्था जस्तै सम्झनाको लागि मैले भिडियो कैद गर्दा यहाँ हामी सामेल भएको मैले भिडियो कैद गरेको छु। यहाँको आजको भिडियोको विशेष पात्र भतिज सुभाष, भाउजू कृष्णा कुमारी अनि माइजू गोपी र दाजु दिलबहादुर राई, भाइकाजी र एकजना भाइ के पो नाम, भाइजी हुनुहुन्छ। त्यसपछिबाट चाहिँ बहिनी उषा अनि म, अनि त्यसपछिबाट चाहिँ यहाँ ध्यानु काका अनि किरणेपा जुक्तिराम राई अनि बिर्ख बहादुर राई चाहिँ आज देखा पर्नु भएको छैन, उहाँ अलिक ढिला हुनुहुन्छ। त्यसै बेला हामीले अहिले यो नास्ता खाने बेलामा भाउजू र माइजू, उहाँहरू दिदीबहिनी हो, उहाँहरूले अहिले खाजा पस्केर भटाभट भाग लाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले नास्ता खाने यो बेलामा हामी चाहिँ स्थान सेसोङडोङ, यहाँ चाहिँ हामी अहिले खाजा भकाभक खाने समयको मात्र मैले भिडियो कैद गरेँ। किनभने योभन्दा समय अलिक अगाडि पानी पर्न खोजिराखेको कारणले मैले मोबाइललाई बाहिर हातमा झिकिनँ। त्यसपछिबाट चाहिँ यो उहाँहरूले यति काम गरिसक्नु हुँदाखेरि म आइपुगेको। त्यसपछि चाहिँ बिउ उखाल्नेमा हाम्रो ध्यानु काका अनि उहाँ हाम्रो तिप्पा हुनुहुन्छ। अनि उहाँहरू चाहिँ जाँड अनि तिप्पाले खाजा। अनि आजको हाम्रो विशेष खाजा चाहिँ चाम्रे, आलुको तरकारी, खोर्सानी अनि जाँड खानेलाई जाँड अनि मलाई चाहिँ दिउको व्यवस्था गरिदिनु भएको थियो। त्यसपछि यहाँबाट देखिने दृश्यहरू पनि मैले क्यामेरा घरि घुमाउँदै हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दाइको धेरै एरिया लगभग 22-23 रोपनी जग्गा होला। त्यो 22-23 रोपनी जग्गा सबै हामीले रोप्नुपर्ने होइन, यो थोरै मात्रै खाली रहेको जग्गा, बाँकी सबै जग्गाहरूमा सुन्तला लाउनु भएको छ। हामीले यो खाजा खाइसकिसकेपछि अहिले फेरि भाउजूहरूले बिउ, माइजूले बिउ ल्याउँदै हुनुहुन्छ। त्यसपछि उहाँ दिलबहादुर दाइ हुनुहुन्छ। अनि हाम्रो यो जमिनबाट देखिँदै गरेको चाहिँ आफ्नो गाउँको जन्मभूमि, जहाँ म चाहिँ यो डाँडा पाखाकोमा पलाउँदै गरेको पानीहरू खाने गरेको छु। यहाँ मैले पिउने पानीहरूको मुहान चाहिँ हाम्रो यस्तै यस्तै डाँडाकाँडाबाट बगेको स्वच्छ नै त हुन्छ, तैपनि यहाँको पानीहरू चाहिँ अहिले चाहिँ यो खेती सकेर हामीले चाहिँ एकैचोटि आउँदै गरेको मात्रै मैले बाटोमा हात खुट्टा पखाल्दै गरेको अवस्थाको त मैले भिडियो कैद गरेको छु, भाइहरूलाई कैद गर्न लाएर। यो चाहिँ मैले चाहिँ रोपाइ सकिसकेपछि हामी फर्किँदै गर्दाको भिडियो कैद गरियो। यो बाटोको झरना यति स्वच्छ अनि निश्चल भएको अर्ग्यानिक अनि आफ्नै काखा, आफ्नै पाखाबाट बगेको पानीले मुख धुन पाउँदा, आहा, कल्पना गर्नुहोस् त, हजुरले यो झरनामा काहीँ कतैबाट हिँडिरहनु हुँदाखेरि तस्बिर लिन सक्नुहुन्छ। यहाँ पैसा लाग्दैन, यो प्राकृतिक देन हो। यहाँ प्राकृतिकबाट उत्पत्ति भएर बगेको पानी, यसको मुहान अलिक नजिकै छ। त्यसो भएको कारणले यहाँको पानी निश्चल भएर बगिरहन्छ निरन्तर। हजुर पनि कुनै समय यो बाटो हिँड्नुहुन्छ भने आज मैले जसरी मुख धोएर म आफूलाई थकाइ मेट्दैछु नि, हो त्यसरी नै थकाइ कुनै दिन हजुर पनि आउनुहुँदा यो झरनामा पखालेर जानुहोला, जहाँ मैले आनन्दको आभास लिए जस्तै तपाईँले नै आभास लिन सक्नुहुन्छ। पिर चिन्ता आफ्नो ठाउँमा हुन्छ, तर यहाँको थकेको बेलाको यो पानीले मुहार धुँदा अमृत सोसरा लागेर यति फ्रेस भएको अनुभव गर्नुहुन्छ नि। त्यो यदि तपाईँमा भाग्यले साथ दिएको छ र तपाईँसँग भाग्य छ भने मात्रै यो झरनामा मुख धुन पाउनुहुनेछ। तैपनि कोसिस गर्नुहोस् अवश्य पनि यहाँको झरनाको। ल त्यसपछिबाट चाहिँ म यो अन्तिममा टकटकाइसकिसकेपछिको यो मेरो तस्बिर हो। यहाँ त्यसपछिबाट चाहिँ म टकटकाएर म आफूले आफूलाई यहाँ भिडियो कैद गर्दै बसिरहेको छु। यो चाहिँ यहाँ भाइहरूले पनि धुन लाएर हात खुट्टा पखाल्न लाएर। धन्यवाद, यतिकैमा हजुरले भिडियो हेरिदिनु भयो। मेरो दिनचर्या बितेको हजुरलाई मैले सम्झना स्वरूप मैले कैद गरेको हजुरले हेरिदिनुहुन्छ भन्ने आशका साथ मैले यो भिडियो कैद गरेर देखाइरहँदा हजुरले लागेको समय अनि बाँकी रहेको कमी कमजोरीहरू औँलाउनका लागि हजुरले कमेन्टमा छोडिदिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने हजुरहरूले अपेक्षा राखिदिनुहुन्छ भन्ने पूर्ण आशा लिँदै म अर्को भिडियो चाँडै लिएर आउनेछु। हवस् त, धन्यवाद।